भइरहेको छ। यो बौद्धिक बहसमा सहभागी हुने जुन अवसर जुटाइदिनु भएको छ, म आयोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो बौद्धिक बहसमा बहुत धेरै मेहनतका साथ प्राध्यापक डाक्टर शशि अधिकारीले जुन पेपर यहाँ प्रस्तुत गर्नुभएको छ, यसलाई हामीले दुई हिसाबबाट अगाडि बढायौँ भनेदेखि यसको सान्दर्भिकता अझै धेरै बढ्छ भन्ने मेरो आग्रह छ। र पहिलो कुरो यो बौद्धिक हिसाबबाट यसलाई अझै खँदिलो बनाउने, अझै विश्लेषणात्मक बनाएर जानु जरुरी छ। र अर्को चाहिँ यो विषयलाई हामीले अलिकति यो आजको दुनियाँमा हामीले हिजो के थियो र अब कसरी चाहिँ हामीले होइन यो कुरालाई आजको दिनमा के चाहन्छौँ र त्यसलाई कसरी राख्न सक्छौँ भन्ने हिसाबले जाँदाखेरिमा यसको दोहोरो उपयोगिता हुन्छ भन्ने मलाई लाग्छ। र आजको दिन हामीले फेरि पनि योगमायालाई सम्झिराखेका छौँ र योगमायालाई सम्झिराख्दाखेरिमा त्यतिखेरको समाजले दिएको जुन खालको पीडा हो, जुन खालको जलन हो, त्यो पीडा र जलनलाई सहन नसकेर त्यो शीतलताको खोजीमा नै त्यो जल समाधि भएको थियो भन्ने हिसाबले मैले चाहिँ बुझ्ने गरेको छु। र दुनियाँमा हुने एकदमै थोरै साहसिक विद्रोहहरूमध्येको घटना त्यो नेपालमा घटेको घटना हो भन्ने खालको कुरो लाग्छ मलाई। र अब यो पत्रिका यो गोष्ठी पत्रमा नै प्रवेश गरिराख्दाखेरिमा पनि हामीले यो त्यतिखेर नि अब यो धर्म राज्य भन्ने हिसाबबाट चाहिँ जुन कुरा उठेको थियो त्यसमा मेरो आफ्नो अध्ययनले तीन हिसाबबाट चाहिँ त्यतिखेर न्यायको खोजी भएको थियो, लैङ्गिकताको आधार, वर्गीयताको आधार र अहिले जुन खालको एउटा छुवाछुतको कुरा छ त्यो कुरालाई पनि वर्जित गर्ने ढङ्गबाट त्यतिखेर व्यवहार र त्यो होइन अभियान दुइटै भएको थियो भन्ने लाग्छ। तर यो पेपर हेरिराख्दाखेरिमा मलाई अलिक पहिलादेखि पनि लागेको, अहिले अर्को पनि यहाँ होइन त्यो चाहिँ नि उल्थाको सन्दर्भमा कतिपय कुराहरू अलिकति नमिलेको हो कि होइन, इङ्ग्लिस भाषा र नेपाली भाषाको भन्ने मलाई चाहिँ यो धर्म र रेलिजन एउटै कुरा हो कि होइन भन्ने खालको कुरा पनि छ। त्यसले गर्दा हामीले त्यो रेलिजनलाई ठ्याक्कै चाहिँ कसरी चाहिँ के भाषा प्रयोग गर्छौँ नेपालीमा भन्ने खालको कुरा चाहिँ हामीले सोच्न जरुरी छ। किन भन्दाखेरि यो धर्म भन्ने खालको चाहिँ कहिलेकाहीँ चाहिँ यो एउटा जुन वस्तु हो त्यसको चाहिँ नि त्यसको ड्युटी हो अथवा त्यसको चाहिँ त्यो कर्तव्य हो, त्यसको मर्म हो यो धर्म भनेको चाहिँ भन्ने जस्तो लाग्छ। तर यो अलिकति पहिलादेखि पनि यो यसको ठ्याक्कै यो रेलिजन र त्यसपछि धर्मको बिचको जुन खालको आस्था विश्वास र त्यो चाहिँ आध्यात्मिकताका खालका कुराहरूलाई हामीले अलिकति क्लियर गरेर जानुपर्छ कि भन्ने पनि मैले चाहिँ आजको यो जुन मञ्च मैले पाएको छु मैले यसलाई अलिकति बढी सदुपयोग गर्ने हिसाबबाट लिन खोजेको हो। र अब यो वैदिक युगदेखिको जुन खालको कुरा हामीले छलफल गऱ्यौँ, मैले चाहिँ त्यो वैदिक युगमा वेदमा जे कुराहरू लेखिएको थियो त्यसले एउटा चाहिँ मानवको हिसाबबाट लेखिएको थियो कि त्यो चाहिँ यौनिकताको आधारमा भन्दा पनि, तर जब त्यो पछाडि स्मृतिकालमा आयो, स्मृतिकालमा आइसके पछाडि त्यसले अनि विभेद गर्न थाल्यो र त्यसलाई मैले चाहिँ नि आजको ठ्याक्कै हाम्रो जीवनसँग चाहिँ जोडेर हेर्दाखेरिमा हाम्रा पनि थुप्रै संविधानमा लेखिएका राम्रा कुराहरू छन्, कानुनमा लेखिएका राम्रा कुराहरू छन्, अनि कार्यान्वयनमा जाने बेलामा चाहिँ नियमावली र निर्देशिकाले काट्छ र अनिखेर हाम्रा व्यवहारमा हाम्रा जीवनमा धेरै विभेदहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरिमा यो हामीले वैदिक युगसँग कुरा गरिराख्दाखेरिमा त्यो वैदिक अथवा वेदमा लेखिएका जति पनि चाहिँ राम्रा कुराहरू छन्, समानताका कुराहरू छन्, तर हामीले स्मृतिकालमा आइसके पछाडि त्यो चाहिँ विभेदमा गएको खालका कुरा छन् भनेदेखि मैले चाहिँ मेरो अभियानमा कसरी यसलाई भन्ने गरेको छु भन्दाखेरि जसरी संविधानसँग बाजिएको हदसम्म कानुन निष्क्रिय हुन्छ, त्यसै गरी वेदसँग बाजिएका हदसम्म हामीले स्मृति र पुराणहरूलाई चाहिँ नि निष्क्रिय बनाएर जाने खालको कुरा हो भनेदेखि हामीले त्यतिखेरको सन्दर्भलाई अहिलेको सन्दर्भसँग एउटा चाहिँ तारतम्यता मिलाएर जान सक्छौँ। र यो चाहिँ नि वेदले हामीलाई चाहिँ नि विभेद गरे कि गरेन भन्ने भन्दा पनि त्यतिखेरका चाहिँ असल कुराहरू र अहिलेका असल कुरालाई जोडेर जान सकिन्छ भन्ने चाहिँ लाग्छ। त्यो हिसाबबाट यसलाई अलिकति चाहिँ व्याख्या गर्नुपर्छ कि जस्तो मेरो चाहिँ आग्रह रह्यो। त्यसपछि यो ऐतिहासिक सन्दर्भमा अब किराँतकालको कुरा यहाँ उल्लेख गर्नुभएको छ, लिच्छवीकालको कुरा गर्नुभएको छ, अनि किराँतकालको कुरा र मलाई फेरि म आफै आन्दोलनमा लागिराख्दाखेरिको कुरा जोड्दाखेरिमा किराँतकालमा महिला सुम्निमालाई एउटा चाहिँ प्रतीकको हिसाबबाट लिइन्छ र सुम्निमालाई एउटा धरती माताको हिसाबले पूजा गरिन्थ्यो भने।
पारुहाङ जसलाई चाहिँ होइन पुरुषको हिसाबबाट लिन्थ्यो, ऊ आकाश भनेर भनिन्थ्यो। हाम्रो पालामा आउँदा चाहिँ महिलाहरू आधा आकाश हुन्, पुरुषहरू सिँगै होइन पृथ्वी हुन् भन्ने खालका कुराहरू, जुन खालका कुराहरू पनि आएका छन्। अब यो किराँतकाल र आज हामीले जे भनिरहेछौँ अथवा जुन बिम्बहरू प्रयोग गरिरहेका छौँ, मलाई त्यो पनि अलिकति चाहिँ इन्ट्रेस्टिङै पनि लाग्यो। लिच्छवी कालमा जुन भृकुटीको कुरा यसमा उहाँले उल्लेख गर्नुभएको छ, कानुनको एउटा दफा धारामा होइन दफामा कतातिर मैले भेटेको थिएँ उहाँकै पेपरमा पहिला, त्यो चाहिँ नि यदि नेपाली महिलाले जस्तो तिब्बतमा बिहा गर्यो भनेदेखि, तिब्बतको पुरुषसँग बिहा गर्यो भनेदेखि त्यहाँ जन्मेको छोरो भयो भने के नेपाली पुरुषले तिब्बती महिलासँग बिहा गर्यो भने छोरो जन्म्यो भने नेपाली हुने, छोरी जन्मी भने चाहिँ तिब्बती नै हुने अथवा त्यहाँ लेखिएको भाषा चाहिँ भोटे हुने भन्ने खालको चाहिँ कुराहरू छ भने त्यो चाहिँ नि भृकुटी जब हामीले होइन एउटा चाहिँ भृकुटी तारा उदायन भन्दै एउटा चीनसँगको सम्बन्धलाई हामीले हेरिरहेका छौँ भने चीनसँगको सम्बन्ध नै कुरा गरिरहँदाखेरि हामीले चाहिँ हाम्रा सन्धिहरू गर्दाखेरि, हाम्रा कानुनहरू होइन सम्झौताहरू गर्दाखेरिमा छोरा र छोरीको बिचमा त्यो खालका विभेदहरू पनि राख्ने गरेको चाहिँ हामीले यो विभेद होइन पाउँछौँ। त्यसपछि अब मल्लकालमा हामी आउँदाखेरि उहाँले त्यहाँ पनि उल्लेख गर्नुभएको छ होइन, लिखित कानुनको त्यतिखेर सुरुवात भयो त्यो कानुन, त्यसपछि अब शाहकालीन कानुन, त्यसपछि राणाकालीन कानुन र अहिलेसम्म हेर्दाखेरिमा पनि त्यसमा एकदमै प्रशस्त चाहिँ विरोधाभासहरू हामी पाउँछौँ। त्यसमा एकदमै एउटा ठाउँमा गएर महिलालाई सम्मान गरिएको छ, समान भनिएको छ, कतै कतै त्यो होइन पुरुषभन्दा पनि अझै चाहिँ नि सम्मान गरेको खालको स्थिति छ, अर्को ठाउँमा गएर अनिखेर फेरि त्यो चाहिँ नि सबै अधिकारहरू कटौती गरेको खालको कुरा छ। एक ठाउँमा गएर वंशको अधिकार प्राप्त छ, अर्को ठाउँमा गएर अनि त्यो छोरा नभएको स्थितिमा मात्रै भन्ने खालका कुराहरू पनि छन्। एक ठाउँमा अंशको कुरो उपलब्ध छ, अर्को ठाउँमा गएर फेरि त्यसमा चाहिँ परिवारले होइन संस्कार अनुसार बिहा गरेमा अथवा चाहिँ नि के अविवाहित बसेमा अथवा बाबु चाहिँ नि पत्ता नलागेको खालको स्थिति छ भने मात्रै त्यहाँ चाहिँ नाम पनि प्रयोग गर्न पाउने होइन, अंश पनि चाहिँ प्राप्त गर्न पाउने भन्ने जस्ता खालका कन्ट्राडिक्सनहरू हामीले हरेक चरणमा देख्ने गर्छौँ। तर समग्रमा हेर्दाखेरिमा चाहिँ त्यो वैदिक कालदेखि आएर हामीले यो ऐतिहासिक कालहरूमा नि हेर्ने भने हाम्रा विषयवस्तु चाहिँ के छन् त भन्दा विषय भनेको फेरि पनि वंशकै छ, फेरि पनि अंश र सम्पत्तिकै छ, फेरि पनि अब महिलाहरूमाथि गरिने जुन खालका चाहिँ नि हिंसाका कुराहरू नै छन्, त्यो खालका विभेदका कुराहरू जस्तो सती प्रथा, त्यसपछि अब अरू थुप्रै त्यो खालका कुरा देख्छौँ। तर त्यही बेलामा हामी फेरि अब महिलाहरू साँच्चै चाहिँ नि त्यो खालको सशक्त थिए कि थिएनन् त, महिलाहरूले त्यो खालको अधिकार पाएका थिए कि थिएन त भन्दाखेरि हामी सत्यवतीका कुराहरू हेरौँ। अब सत्यवतीले एउटा चाहिँ विवाह नगरिकन बच्चा जन्माउने खालको अधिकार पनि प्राप्त गरेको हामी त्यो फेरि देख्छौँ। फेरि अर्को कुन्तीको चरणमा आएर हेर्ने हो भनेदेखि विवाहित नहुँदैखेरि जन्मेको छोरा कर्णलाई चाहिँ नदीमा बगाइदिन परेको खालको स्थिति पनि देख्छौँ। तर पछि आएर फेरि त्यो चाहिँ नि अहिले आजको दिनमा भन्दाखेरि मैले चाहिँ त्यसलाई टेस्टी बेबी भनेर चाहिँ बुझ्ने गर्छु, पाण्डुको जुन कुरा छ। अब कुन्तीले पाण्डुबाट बच्चा जन्माउन नसकिसके पछाडि फेरि त्यो होइन त्यो चाहिँ नि स्पर्म आजको दिनमा भन्दाखेरिमा चाहिँ त्यो स्पर्म दान लिएर अनि त्यसपछि बच्चा जन्माएको खालका कुराहरू पनि हामी देख्छौँ। त्यसले गर्दा यो अलग होइन थुप्रै खालको चाहिँ त्यो कन्ट्राडिक्सनहरू हामीले पाउँछौँ। तरै पनि विषय भनेको त्यही समानताको, त्यही अंशको, त्यही वंशको, त्यही चाहिँ हिंसाको होइन, त्यो चाहिँ आफ्नो शरीरमाथि आफ्नो अधिकार छ कि छैन भन्ने खालका कुरा। त्यसले गर्दा हिजोदेखि वैदिक कालदेखि आजका कालसम्म हेर्दाखेरि मैले चाहिँ नि कन्ट्राडिक्सन पनि त्यत्तिकै छ अथवा त्यसमा चाहिँ नि विरोधाभास पनि त्यत्तिकै छ, विषयहरू पनि तिनै तिनै नै रहेर आएका छन्। र यसमा सहभागिताको हिसाबबाट त्यतिखेर पनि महिलाको सहभागिता बिना केही पनि हुँदैन थियो भनेर अघि जुन प्रस्तुत गरियो, सहभागिता नभई त समाज चल्दै चल्दैन। तर त्यसमा चाहिँ आजको दिनमा हामीले प्रयोग गर्ने गरेको शब्द भनेको पहुँच र नियन्त्रण कसको थियो। पहुँच त थियो तर नियन्त्रण थियो कि थिएन, सहभागिता त थियो तर प्रमुख भूमिका थियो कि सहायक भूमिका मात्रै थियो। अनि त्यतिखेर के अरे सहभागिता त हुन पाइन्थ्यो तर आज्ञाकारी हिसाबको सहभागिता हुन्थ्यो कि प्रतिस्पर्धा गर्न पाइन्थ्यो, अथवा महिलाको विचारलाई चाहिँ कति मान्यता दिइन्थ्यो भन्ने खालको कुरो चाहिँ गार्गी र याज्ञवल्क्यको बिचको जुन खालको चाहिँ छ त्यतिखेर महिलाले जब चाहिँ नि क्वेश्चन गर्न थालिसकेपछि त्यो कुरो स्वीकार भएन भने महिला फेरि पनि त्यहाँ आज्ञाकारी भइराखेको भएदेखि त्यो त्यतिखेर चाहिँ नि अब राम्रो हिसाबले लिन्थ्यो होला भने त्यो कारणले गर्दाखेरि महिलाहरूले प्रस्तुत गरेका विचार र तर्कलाई समान हिसाबले सम्मान गरिन्थ्यो कि गरिँदैन थियो, लिन्थ्यो कि लिँदैन थियो, त्यो माथि पनि बहस गरौँ, विचार गरौँ भनिन्थ्यो कि भनिँदैन थियो भन्ने जस्ता कुराहरू पनि हामीले यो इतिहासतिर फर्किँदाखेरि पनि लाग्छ। तर पनि यो कुरालाई हेर्दा कतिपय ठाउँमा चाहिँ हामीले ठ्याक्कै समानता भनेको पुरुष जस्तै उस्तै हुने कुरा फेरि पनि होइन। त्यसले गर्दा कतिपय कुरा फरक छन् भनेदेखि महिला र पुरुषका माग फरक छन्, आवश्यकता फरक छन्, त्यसको आधारमा चाहिँ नि सहजीकरणको हिसाबले त्यो फरक हो कि त्यो चाहिँ विभेद हो। यो फरक र विभेदलाई हामीले अलिकति त्यो हिसाबबाट चाहिँ बुझ्न जरुरी छ होला। त्यसले गर्दाखेरि यो चाहिँ नकार्ने सकार्ने अथवा सक्ने नसक्ने भन्ने जस्ता कुरालाई पनि अलिकति विश्लेषण गरेर चाहिँ अलिकति गहिराइमा गयौँ भनेदेखि यसले अझै धेरै चाहिँ नि प्रष्टता पार्छ होला। र आजको हामीले जे कुरो यो माग र आवश्यकताको आधारमा चाहिँ फरक खालको व्यवस्था गरेर जाँदाखेरिमा मात्रै नतिजामा हामीले समानता चाहेका हौँ भन्ने खालको कुरालाई सम्बोधन गर्ने हिसाबले जान सक्दा राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। र अब आजको सन्दर्भमा चाहिँ नि हामीले विद्यमान कानुन, त्यसपछि संविधान, नीतिहरूलाई अलिकति विश्लेषण गरेर हेर्ने हो भने चाहिँ यो तमाम विगतका कुराहरूमा भएका राम्रा कुराहरूलाई पनि र त्यसपछि त्यसमा चाहिँ विरोधाभास भएका कुराहरूलाई पनि अलिकति एउटा महिलावादी चिन्तनबाट, महिलावादी दृष्टिकोणबाट नै हामीले त्यसलाई विश्लेषण गरेर आजको दिनमा चाहिँ हामीले जुन समानुपातिक सहभागिता अन्तर्राष्ट्रिय तहमा दिगो विकास लक्ष्यका कुरा गरिरहेका छौँ, यसको कार्यान्वयनको चरणमा हामी कसरी जान सक्छौँ त? अंशको हक हामीले लेखेका छौँ, सकारात्मक विभेदका हक हामीले लेखेका छौँ, कार्यान्वयनको स्थिति के छ र अब हामी कसरी जानुपर्छ भन्ने जस्ता कुरामा चाहिँ हामीले अलिकति बढी मेहनत गर्ने र आजको छोरीहरूको जिन्दगीमा चाहिँ परिवर्तन गर्ने हिसाबबाट सोच्नुपर्छ होला। अब यो हामीले समग्रमा भन्दाखेरिमा कानुन जान्दिनँ भन्न पाइँदैन, तर कानुन बनाउँदाखेरिमा कति नागरिकको पहुँच छ, कति नागरिकको सहभागिता छ र अनि हामीले बनाएका कानुनहरू सबै नागरिकलाई जानकारी दिने खालको स्थिति के छ, त्यहाँनिर रहेका चाहिँ कमी कमजोरीहरू के हुन् र हामीले हरेक नागरिकले कानुन जान्न पाउँदिन भन्छ होइन, भन्न पाइँदैन भनेदेखि कानुन जान्ने स्थिति सिर्जना गर्नुपर्छ भन्नुको लागि पनि हामी कसरी जानुपर्छ भन्ने जस्ता अलिकति व्यवहारिक हिसाबबाट पनि ती कुराहरू गर्नुपर्छ होला। त्यसले गर्दा समग्रमा भन्दाखेरिमा यो आज जुन ढङ्गबाट यो एउटा एकदम लामो समयलाई समेटेर छोटो समयमा प्रस्तुत गर्नुपर्ने पेपर चाहिँ यहाँ लेख्नुभएको छ हाम्रो डाक्टर शशि अधिकारीले। यसलाई अलिकति चाहिँ महिलावादी दृष्टिकोणबाट अझै पनि विश्लेषण गरेर जान सक्दाखेरिमा राम्रो हुन्छ। किन भन्दाखेरि महिलावाद भनेको समाजलाई मानवीय बनाउने कुरा हो र त्यसले गर्दाखेरि दुनियाँमा हामीले जब त्यो हेर्ने गर्छौँ, महिलावाद पितृसत्ताको अन्त्य र लैङ्गिक न्याय स्थापना गर्ने विचार हो भनेर हामी भन्छौँ। समाजवाद गरिबी अन्त्य।